कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि य पुनरन्तो काले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्त कालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल वैशाख शुक्ल पक्ष दशमी तिथि, मघा नक्षत्र, वैशाख महिनाको 13 गते आज आइतबार। तदनुसार 26 अप्रेल 2026 तैतिलकर्ण, मुद्गर योग, सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 37 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 34 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज शुभ ग्रहका प्रभावले तपाईको महत्त्वपूर्ण कामलाई समयमा सम्पादन गर्न सकिनेछ। आत्मबल र मनोबलमा वृद्धि हुनेछ। कुनै पनि प्रतिक्रिया दिँदा संयमता अपनाउनुहोला। आवेगले विवाद बढ्न सक्छ। साथै गुप्त शत्रुहरूबाट पनि सतर्क रहनुहोला। राजनीतिक क्षेत्रमा जनसम्पर्क बढ्नेछ। मध्याह्नपछि प्रेम र मित्रताको बन्धनमा गहिरो समझदारीको विकास हुनेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल ल्याउने सम्भावना रहेको छ। अध्ययन अध्यापनमा प्रगतिको योग पनि देखिन्छ। सफल कर्म प्रयास वा लगनशीलताले प्रतिद्वन्द्वीहरू आफैपछि हट्नेछन्। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। धार्मिक यात्राका योग पनि रहेको छ। राशि वृष। आज तपाईको साहसिक कार्य गर्ने समय रहेको छ। युवा वर्गहरूमा आफ्नो करियरलाई लिएर नयाँ मार्ग खुल्नेछन्। आज स्वास्थ्यमा भने कमजोरीको अनुभूति रहनेछ। खानपानमा संयमता राख्नुहोस्। विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साझेदारी व्यापारमा लाभदायक रहनेछ। नयाँ कामको थालनी गर्दा मनोबल उच्च राख्नुहोस्। यसैले जीवनमा नयाँ सुरुवात हुनेछ। आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिफल पाइनेछ। पारिवारिक जिम्मेवारीले भने अलमलमा पार्न सक्छ। राशि मिथुन। आज तपाईले ध्यान केन्द्रित गरेर गरिएका कामले सफलता दिलाउनेछ। आफ्नो काम र सोचले नयाँ मार्ग प्रशस्त गराउनेछ। कुनै पनि नयाँ निर्णयको प्रभावले कार्यमा सहजता प्राप्त होला। आफूले नसोचेका कामबाट ठूलो उपलब्धि प्राप्त हुनेछ। आफ्नो कुशल व्यवहार, धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। विद्यार्थीहरूमा अध्ययन अध्यापन र लेखन कलाको क्षेत्रमा आज सहजता रहनेछ। राजनीतिक क्षेत्रमा भने धेरै दौडधुप रहनाले स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। राशि कर्कट। आज प्रारम्भमा अवसर प्राप्त भए पनि ठूला निर्णय लिँदा विचारपूर्ण र धैर्यता अपनाउनुहोला। तारिफयोग्य कामले अरूको मन जित्न सकिनेछ। राजनीतिक वर्गहरूका लागि आफ्नो बोलीमा संयमता अपनाउनुहोला। व्यापार व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। यसैले छोटो समयमा राम्रो उपलब्धि हात लाग्ला, तर आफ्नै बेहोसीले केही लाभांश बाहिरिने सम्भावना रहनेछ।
साथै वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। राशि सिंह। आज तपाईको धार्मिक भावनाले आफ्नो विगतलाई ताजगी गराउनेछ। आज तपाईको लागि एकान्त प्रिय दिन रहेको छ। अनावश्यक चिन्ता नगरी आफ्ना काममा अगाडि बढ्नु उपयुक्त होला। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ पाइनाले चिताएको काम सम्पादन गर्न सकिनेछ। सवारी साधन चलाउँदा भने नियमको ध्यान राख्नुहोला। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज तपाईको धर्मकर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर मार्ग प्रशस्त हुनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरू सहयोगी सिद्ध हुनेछन्। आफ्ना योग्यताको उचित मूल्याङ्कन हुनेछ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गरौँ। अध्ययन र अध्यापनमा मन लाग्नेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा सफल रहनेछ। आफ्ना गोप्य कुराहरू सार्वजनिक नगर्नु होला। कुनै पनि निर्णय लिँदा बुद्धिको उपयोग गरौँ। स्वास्थ्यमा भने सचेत रहनु होला। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट भने अलग रहनु उपयुक्त होला। आज आसमरेका काम बन्नाले मनमा उत्साह जाग्नेछ। सदैव गायत्री मन्त्रको जपले नयाँ ऊर्जा दिनेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको समाधान प्राप्त होला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नोकरी वा पेसामा आफ्नो कामले अरूलाई प्रभावित पार्न सकिनेछ। नयाँ काम प्रारम्भ गर्नुभन्दा अघि गणेशलाई स्मरण गरी अगाडि बढ्नुहोस्। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। परिवारजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर सामाजिक कामको दायित्व भने बढ्नेछ। शुभचिन्तकहरूको सहयोगले रोकिएको काम प्रारम्भ हुनेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर प्राप्त होला। अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। टाढिएका साथीभाइ नजिकैनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज स्वास्थ्य कमजोर हुनाले काम गर्न नसकिएला। सहयोगको आश देखाउनेहरूबाट धोका पाइएला। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि धेरै समय र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मिहिनेत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा भविष्यका लागि राम्रो रहनेछ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त हुनाले व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। नयाँ कामको जिम्मेवारी पाइनेछ। आम्दानीका स्रोत बढ्नुका साथै परिवारसँग रमाइलो यात्राको योग रहेको छ। सामाजिक र सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। लामो समयदेखि रोकिएका काम बन्नेछन्। व्यापार व्यवसायमा लाभ आर्जन गर्ने समय रहेको छ। नयाँ कामको जग बसाउने अवसर रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ, तर परिवारका सदस्यको स्वास्थ्यलाई लिएर भने केही चिन्ता रहला। राशि मीन। आज कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन पाइनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले भने अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। आफ्ना महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा विद्यार्थीवर्गलाई आजको दिन राम्रो रहेको छ। अवतारको प्रयोजन दुष्ट दमन मात्र नभएर बद्ध जीवका बन्धनहरू काट्ने उपाय बताउनु पनि हो। जीवलाई मोक्ष प्रदान गर्न हुन आउँदछ। भगवान कपिलले आमा देवहूतिलाई भवबन्धनहरूबाट योग उपासना र भक्ति रूपी साधनाले काटेर मोक्ष मार्गमा नियमताका साथ पुग्ने उपाय बताएका थिए। भौतिक क्लेशको विनाश र बद्ध जीवका बन्धन काटिदिनु अवतारको प्रयोजन हो। भौतिक क्लेशको विनाश चाहिँ लघुत्तर अभिप्राय हो। यही आशय अनुरूप भागवतमा भनिएको छ, मत्स्यावतार खलु मत्स्य शिक्षणम रक्षो बधायैव न केवलम विभो। अवतार तत्त्व पुराणहरूको सर्वोपरि विषय हो। परमेश्वरले नामावतार लिएर मानव समाजको कल्याणको निमित्त विविध कार्य गरेकोले व्यावहारिक जगतमा राम कृष्णादिको आजसम्म निरन्तर रूपमा अक्षुण्ण महत्व छ। परमार्थिक लक्ष्य सिद्धिका निमित्त भक्ति उपासना भजन कीर्तनको आधार भूमि अवतार नै भएकोले अवतारको प्रयोजन धर्मपूर्वक सामाजिक प्रतिष्ठापन पनि हो। ब्रह्मपुराणमा पनि पाइन्छ, जब धर्मको हानि भई अधर्मको वृद्धि अथवा धर्मको ह्रास हुन्छ, त्यस अवस्थामा धर्मको पुनः स्थापनाका लागि भगवानको अवतरण गर्नुहुन्छ। यद्यत्व धर्मस्थ वृद्धिर्भवति भौदिजः धर्मश्च रास सम्भेत्विः तदा देवो जनार्दन अवतारं करोत्यत्र द्विधा कृत्वत्मनुस्तनुम्। त्यसैले अवतारको प्रयोजन धर्म संस्थापन, अधर्म नाश, साधु रक्षा र तुष्ट दुष्टहरूको चाहिँ दमन भन्ने हुन्छ। निर्णाम निश्रेयसार्थाय भक्ति भगवतो नृप। श्रीमद् भागवतमा पनि निर्गुण निरुपाधिक भगवानले सगुण रूप धारण गर्नु धर्म रक्षा र मानव कल्याणको निमित्त नै हो भन्ने निरूपण गरिएको छ। अव्ययस्य अप्रमेयस्य निर्गुणस्य गुणात्मनः। यसै गरी सप्तशतीको प्रथम अध्यायमा पनि बताइएको छ। नित्यैवास जगन्मूर्तिस्त्वया सर्वमिदं ततं तथापि तत्समोत्पत्ति बहुधा श्रूयतां मम देवानां कार्यसिद्ध्यार्थं माविर्भवति सा यदा उत्पन्नोषि तदा लोके सा नित्याप्यभिधीयते। यदि नित्य चैतन्य जगदम्बाको पार्वती कौशिकी कालिका आदि चाहिँ विग्रहमा प्रकट नहुँदो हो त समस्त प्राणीलाई पीडा गर्ने शुम्भ निशुम्भ आदि नामधारी दुष्टहरूको दमन भएर लोक कल्याण स्थापित हुने थिएन। लोक कल्याणको प्रतिष्ठापनको निमित्त भगवतीको अवतारको प्रयोजन र आवश्यकताको समर्थन गर्ने अनेक पौराणिक वचनहरू छन्। अवतार संख्याको बारेमा पद्मपुराणमा मत्स्यादि 10 अवतारको उल्लेख छ। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी 10 अवतारको नै लिङ्ग वराह, मत्स्य र गरुड पुराणमा यी अवतारहरूलाई मुख्य अवतारको रूपमा मानिएको पाइन्छ। अग्नि पुराणमा पनि यसैलाई स्वीकृति दिएको छ। यस्तै आधारलाई लिएर काव्य साहित्यको रचना भएको। दश अवतार चरित्र महाकाव्यमा यिनै अवतारको चरित्र निबद्ध गरेको छ। वनजी खर्बी स्त्री रामी सकृपो कृपा अवतार दशैवेते कृष्णस्तु भगवान स्वयं। यहाँ पनि 10 अवतारकै उल्लेख छ। त्रिरामी भनेर परशुरामको नाम राखिएको छ। यसमा देखिएको आशय कृष्ण स्वयं भगवान अन्य अवतार सम्भूत हुनुहुन्छ। जगृहे पुरुषम रूपम भगवान महदादिभि, भगवानको प्रथम अवतार पुरुष हो भनेको छ। ब्रह्माण्ड सृष्टिमा नारायण अथवा पुरुष भन्नु विष्णुलाई आद्यावतार मान्नु पुराणको मौलिक सिद्धान्त हो। आवश्यकता अनुसार अन्य अवतारहरूको प्रादुर्भाव रामायण पुराण र महाभारतमा पूर्ण विकसित भएको पाइन्छ। निर्गुण निराकार ब्रह्मालाई सगुण रूपमा उतारेर मानव समाजको निमित्त महती उपकृति गरेको छ। यही नै मानवको एकमात्र लक्ष्य हो। मोक्ष प्राप्तिको प्रथम सोपान भक्ति नै हो। त्यस पछाडि मात्र ज्ञान र वैराग्य प्राप्त हुन सक्दछ। ऋते ज्ञानेन मुक्ति भन्ने शास्त्रीय सिद्धान्त अनुसार ज्ञानका लागि भक्ति नै साधन भएकोले भक्तिको निमित्त भजन कीर्तन आदिको आवश्यकता पर्दछ, जसलाई नवधा भक्ति पनि भनिन्छ। श्री विग्रहवान परमेश्वरको चिन्तनलाई भजन कीर्तन स्मरण अर्चनाबाट विग्रहको कल्पना गरिएको छ। आकार वस्त्वा नियदुपास्यो नवस्त्व नाकार मुपैति बुद्धि। चित्त शुद्धिका लागि भगवानको लीला विग्रहको ध्यान र भजनले भगवत प्रेम बन्दछ। आत्मवत सर्वभूतेषु को भावना जागृत हुन्छ। कृष्णावतारको कुरा गर्दा कृष्णलीला निरोध लीला हो। कृष्णलीला यस्तो कथा हो जसले संसारलाई भुलाइदिन्छ। भगवत भक्तलाई श्रीकृष्ण कथाले भोग प्यास एवं सांसारिक बन्धनबाट मुक्त गराइदिन्छ। राजा परीक्षितको यही स्थिति पाइन्छ। 7 दिन आउन थाल्दा पनि उपवास रहेका राजाको शरीर कति पनि ग्लानीमा प्राप्त हुँदैन। कथारूपी अमृत पान गरेर तृप्त छन्। शरीर कति पनि गलेको छैन। श्रीकृष्ण स्वयं रस स्वरूप छन्। कृष्ण कथामा हास्य आदि सबै रस पाइन्छ। उनको बाललीला हास्य रसयुक्त छ। रासलीला श्रृङ्गार रसमय छ। कंसवधमा वीर रस छ। त्यसैले कृष्ण कथामा सम्पूर्ण रसको आनन्द लिन सकिन्छ। यसमा पनि रसको आस्वादन शुकदेवले या ठुला भक्त योगी या त ब्रजवासिनी गोपीनीहरू लिन सक्दछन्। श्रीकृष्ण विग्रह र लीलामा तन्मय गोपी वास्तवमा कृष्ण स्वरूप नै हुन्। योगका लागि भक्तिको सहायता चाहिन्छ। समाधि भनेको स्थिति हो। गोपिनीहरूको समाधि चेतना समाधि हो। उनीहरू आफ्ना इन्द्रिय बन्द नगरी ध्यानमा तन्मय हुन्थे र भन्दथे, हामी त खुल्ला आँखाले देखिने सर्वत्र ब्रह्मा श्रीकृष्णको आराधना गर्दछौँ भनेर उद्धवजीलाई सुनाउँदथे। यही सिद्धान्त हो अवतारको। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।